जय मसीह यहाँहरू सबैजनालाई। हामी गएको हप्तामा सुसमाचारको दर्शन लिनु भन्ने शीर्षकमा वचनबाट हेरेका थियौँ र त्यसमा अन्तिममा हामीले भेटीको विषयलाई अलिकति कुरा गरेर अनि त्यहाँनिर टुङ्ग्याएका थियौँ। र आज हामी भेटीसँग सम्बन्धित परमेश्वरको वचनबाट नै केही कुराहरू हेर्नेछौँ। र विषय आजको लागि भेटी दिनुको सुन्दरता भन्ने विषय छ। यहाँ भेटी दिनुको सुन्दरता भन्ने विषय छ। बाइबल पद हितोपदेश 3 अध्यायको 9 र 10 पदबाट हामीले हेर्नेछौँ। हितोपदेश 3 अध्यायको 9 र 10 पद। र यहाँनिर लेखिएको कुराहरू र हामीले हरेक हप्ता परमेश्वरमा ल्याएको भेटीको अर्थ के छ, ती कुराहरूलाई हामी आज मनन गर्नेछौँ, वचनबाट अध्ययन गर्नेछौँ। र मलाई विश्वास छ, आज हामीले वचनबाट जे कुराहरू सुन्छौँ अनि पवित्र आत्मा परमेश्वरले जे प्रकाश दिनुहुन्छ, त्यसबाट हामी आशिषित हुनेछौँ। र मैले यी वचनहरू तयारी गर्दै गर्दा परमेश्वरमा प्रार्थना गरेको कुरा सुरुमै भन्न मन लागेको छ कि हरेक परमेश्वरका जनहरू अनि हामी हरेकको जीवनमा भेटी हाल्ने मुठी कहिल्यै पनि खाली नभएको होस् भनेर प्रार्थना गर्दै अनि यो वचनलाई अध्ययन गरिरहेको थिएँ। र यहाँ हितोपदेश 3 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ भए मद्यले चुलिएर पोखिनेछन्। आमेन। यस वचन पढाइमा आशिष भएको होस्। यहाँ सबभन्दा पहिले हामीले परिचयमा हेर्नु पर्दाखेरि अघि भजन सङ्ग्रहको पुस्तकमा पनि सुरुको पदले भने जस्तै सारा ब्रह्माण्ड र संसारमा भएका सबै दृश्य अदृश्य थोकहरू अनि त्यहाँ भएका जीवजन्तु, पशु पन्छी र सबै मानिसहरू पनि परमेश्वरकै हुन्। तपाईँ हामीहरू र हामीसँग जे छ सबै थोक परमेश्वरबाट भएको हो, परमेश्वरकै हो। त्यस कारणले मानिसको मेहनत र परिश्रममा उहाँले दिनुभएका थोकहरूबाट नै परमेश्वरलाई प्रेम, कृतज्ञता, आराधना र विश्वास साथ पहिलो भाग अर्पण गर्नु चाहिँ भेटी हो है। यो भेटी के हो भन्ने कुराको छोटो हामीले परिचय गर्नु पर्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ कि परमेश्वरले तपाईँ हामीहरूलाई जे कुराहरू दिनुभएको छ, हामीहरूलाई उपलब्ध गराउनु भएको छ, हामीहरूका काममा, व्यापारमा, खेतीबालीमा, होइन, अब वस्तुहरूमा, हामी जुन जुन ठाउँमा मेहनत परिश्रम गर्ने ठाउँहरूबाट उहाँले हामीलाई आशिष दिनुभएको छ। हो, ती आशिषहरूबाट नै परमेश्वरले जे कुरा मेरो निम्ति हुन दिनुभएको छ, तिनै थोकहरूबाट, तिनै कुराहरूबाट परमेश्वरलाई प्रेमपूर्वक है, धन्यवादी हृदय लिएर आराधना साथ, विश्वास साथ ल्याउने पहिलो भाग चाहिँ भेटी हो है। अब मैले अलिकति जोड दिएको यहाँ पहिलो भाग भन्दाखेरि परमेश्वरमा भेटी चाहिँ प्राथमिकतामा आउनुपर्छ। हामीहरूको हरेकको जीवनमा भएका कमाइबाट होस् या उब्जनीबाट होस्, होइन, त्यो पहिलो भाग चाहिँ परमेश्वरको हो भनेर हामीले अलग गर्नुपर्छ, जुन चाहिँ भेटी हो भनेर यहाँ परिचयमा हामीले बुझ्न सक्छौँ।
अब हामी दुईवटा कुरा र त्यहाँ भएका भित्री कुराहरूलाई अध्ययन गर्दै जानेछौँ। पहिलो कुरा, आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर्नु भन्ने कुरालाई यहाँनिर लिएको छु। तपाईँ हामीहरूसँग जे जति छन्, हैन, रुपियाँ पैसा, अब धन सम्पत्ति, पहिला पुरानो समयमा हेरौँ भनेदेखि अब वस्तुहरू, हैन, जिन्सी सामानदेखि लिएर हरेक थोकहरू, जे जति कुराहरू छन् ती सबै थोकहरूबाट परमेश्वरलाई आदर गर्नुपर्छ। त्यसकारण परमप्रभु परमेश्वरलाई किन आदर गर्नुपर्छ भन्दाखेरि परमप्रभु परमेश्वर नै सबै आशिषको मूल हुनुहुन्छ र आशिष ल्याउने स्रोतहरूको पनि मूल हुनुहुन्छ उहाँ, है। आशिषको मूल र आशिष ल्याउने स्रोतहरूको मूल हुनुहुन्छ। त्यसकारणले परमेश्वरको आशिष बिना, परमेश्वरको उपलब्धता तपाईँ हामीहरूको जीवनमा जे जे कुराहरू राख्नुहुन्छ, ती बाहेकका कुराहरू हाम्रो जीवनमा हामीले जतिसुकै मेहनत परिश्रम गरे पनि त्यो कुराहरू हाम्रो हातमा हुँदैन। त्यसै कारणले परमप्रभु परमेश्वर चाहिँ तपाईँ हामीहरूको निम्ति आशिषको मूल हुनुहुन्छ र हामीले गर्ने कामहरू, जे जे कुराहरू उहाँले हामीलाई गर्नको निम्ति उपलब्ध गराउनु भएको छ, हुनसक्छ कसैलाई जागिर, हुनसक्छ कसैको व्यापार, कसैको उद्योग कल कारखाना हुन सक्ला, कसैको खेती किसानी हुन सक्ला, कसैको वस्तुहरू, पशुपालनका कुराहरू हुन सक्ला, विविध कुराहरू, चाहे ती वैदेशिक रोजगार होस्, यी सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरबाट तपाईँ हामीहरूको जीवनमा उपलब्ध भएका स्रोतहरू हुन्। अनि ती स्रोतहरूमा वृद्धि गर्नुहुने, उन्नति गराउनुहुने, ती स्रोतहरूमा हामीले गरेको परिश्रममा आशिष ल्याउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसै कारणले उहाँ हाम्रो जीवनको सम्पूर्ण आशिषको मूल र हामीले गर्ने कामहरू जुन स्रोत उपलब्ध गराउनु भएको छ, ती कुराको आशिषको निम्ति मूल परमेश्वर नै हुनुहुन्छ। त्यही भएर हामीसँग भएको सबै धन सम्पत्ति परमेश्वरको कृपाको प्रमाण हो भन्ने कुरा हामीले बुझ्नु पर्यो, हैन? कसैसँग धेरै होला, कसैसँग थोरै होला, त्यो आफ्नो ठाउँमा छ। धेरै थोरैको कुराको हिसाब होइन, तर जे जति तपाईँ हामीहरूको जीवनमा परमेश्वरले राखिदिनु भएको छ, त्यो चाहिँ उहाँको कृपाद्वारा हामीले पाएका हौँ। त्यो हाम्रो जीवनमा परमेश्वरले हुन दिनुभएको हो। परमेश्वर मेरो जीवनमा हुनुहुन्छ भन्ने कुराको प्रमाण तपाईँ हाम्रो साथमा भएका थोकहरू, धन सम्पत्ति अथवा जे जे कुराहरू छन्, ती सबै चाहिँ उहाँको कृपाद्वारा पाएको कारणले परमेश्वर मसँग हुनुभएको कुराको प्रमाण हो। अनि परमेश्वरको कृपा हामीहरूको जीवनमा कसरी परेको छ भन्ने कुरालाई हामीले अलिकति यहाँ अझै गहन रूपमा अध्ययन गर्ने हो भने, परमेश्वरले तपाईँ हामीहरूको जीवनमा भएका ती कमाइहरू या उब्जनीहरू होस्, उत्पादनहरूका कुराहरू होस्, हो, ती सबै कुराहरू, आय आर्जनका कुराहरू तपाईँ हामीहरूको जीवनमा जे जति हुन दिनुभएको छ, हो, ती कुराहरू चाहिँ परमेश्वरबाट नै पाएका कुराहरू हौँ र हामीसँग ती कुराहरू अहिले उपलब्ध छ। अनि यो कृपाको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो किन कसरी हामीहरूको हातमा अहिले भइरहेको छ भन्दाखेरि हाम्रो हातबाट त्यो बाहिर गएको छैन, त्यसकारण हाम्रो हातमा छ नि, होइन? यहाँनिर एउटा उदाहरणको रूपमा परमेश्वरको कृपालाई बुझ्नको लागि हाम्रो हातबाट बाहिर जाने ती खर्चहरू गर्नुपर्ने, अनावश्यक खर्चहरू गर्नुपर्ने कुराहरूलाई उहाँले रोक्नु भएको छ हाम्रो जीवनमा। यहाँ चुहिने प्वालहरू परमप्रभु परमेश्वरले बन्द गरिदिनु भएको छ भन्ने जुन कुरा मैले यहाँनिर कोट गरेको छु, यो चाहिँ भन्न खोजेको कुरा के हो भने, मानिसको जीवनको आधारभूत कुराहरूको निम्ति गर्नुपर्ने खर्चहरू त त्यो छँदैछ, त्यो गर्नै पर्छ, तर अनावश्यक रूपमा गर्नुपर्ने खर्चहरू हुन आउँछ। जस्तो उदाहरणको लागि मानिसको जीवनमा रोग बिमारी इत्यादि भयो भनेदेखि त्यो अनावश्यक खर्च हुन्छ, उपचार गर्नुपर्छ, खर्च हुन्छ, हैन? दुर्घटना इत्यादि भयो भने त्यो अनावश्यक खर्च हुन्छ। चोरी डकैती लुटेराहरू भयो भने त्यो अनावश्यक हाम्रो हातबाट फुत्किरहेको कुराहरू हुन सक्दछ। एवं प्रकारले थुप्रै उदाहरणहरू हाम्रो बीचमा हुन सक्छ। हो, ती सबै आवश्यक नपरेका ठाउँहरूको खर्च रोकिदिनु भएको छ उहाँले। यसको अर्थ उहाँले हामीलाई स्वस्थ शरीर दिनुभएको छ। उहाँले हामीलाई कुनै पनि प्रकारको दुर्घटनामा पर्न दिनुभएको छैन। उहाँले हामीहरूमा अनावश्यक खर्च हुने बाटहरू जे जति कुराहरू छन् ती सबै बन्द गरिदिनु भएको छ। त्यसकारण तपाईँ हामीहरूको हातमा यी कुराहरू अडिरहेको छ, जे कुरा परमेश्वरले हाम्रो निम्ति बन्दोबस्त गरिदिनु भएको छ। त्यसकारण यो चाहिँ परमेश्वरको आशिष हो। अनि यो परमेश्वरको कृपाद्वारा नै हामीले हाम्रो जीवनमा पाएको धन सम्पत्ति हाम्रो हातमा बचिरहेको छ भन्ने कुराको प्रमाण हो। त्यही भएर हामीसँग भएको भेटी परमेश्वरको आशिषको प्रमाण हो। तपाईँको हातमा जे कुराहरू छन्, मेरो जीवनमा परमेश्वरले आशिष राखिदिनु भएको कारणले यी थोकहरू मेरो हातमा छन्, मसँग छन्, यो चाहिँ परमेश्वरको आशिष हो भन्ने कुराको प्रमाण हो। त्यही भएर यत्तिकै भएको भन्ने कुरालाई हामीले कहिले पनि नसोचौँ। सितैमा कोही व्यक्तिले केही पनि कुरा हाम्रो निम्ति गरिदिँदैन। यो परमेश्वरबाट उपलब्ध भएका बन्दोबस्तहरू हुन्। यो परमेश्वरको आशिष हो। र तपाईँ हामीले हरेक हप्ता परमेश्वरमा ल्याउने ती हात खाली नहुने गरी ल्याएको भेटी नै आशिषको प्रमाण हो। आमेन। किनभने हामीलाई खाली हात हुन दिनुभएको छैन है। परमेश्वरमा भेटी ल्याउने हातहरू उहाँले भरि मुठीहरू उहाँले हाम्रो जीवनमा राखिदिनु भएको छ। त्यसकारण धन सम्पत्तिले परमप्रभुको आदर गर्नु भनेको चाहिँ अर्को परमेश्वरप्रति कृतज्ञता र उहाँको सार्वभौमिक अधिकारलाई स्वीकार गरेर प्रदर्शन गर्नु हो। भनेको मेरो जीवनको मालिक र उहाँ सबै कुराहरूमाथि अधिकार राख्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण म परमेश्वरमा आदर साथ भेटी ल्याएको छु भन्ने कुरा देखाउनु चाहिँ यो चाहिँ परमेश्वरलाई आदर गर्नु हो है। त्यसकारण भेटी हाल्दाखेरि हामी कहिले पनि अनादर साथ भेटी नहालौँ। हाम्रो अगाडि हरेक हप्ता अब भेटीको भाँडो भनौँ, डालो आउँछ र हामीले कसरी भेटी हालिरहेका छौँ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हुन्छ। हामी आदर साथ गरौँ, धेरै थोरैको कुरा होइन। जति परमेश्वरले हामीलाई दिनुभएको छ त्यही अनुसारको हामी भेटी राख्छौँ। त्यस कारणले कोही कोही चाहिँ हामीले भेटी हाल्दाखेरि मजाले त्यो नोट नै भनौँ न, एकदमै त्यो कचाकचुक हुने गरेर होइन, बिचरा हाम्रो भेटी मिलाउनेहरूलाई कति अप्ठ्यारो पर्छ कि त्यो नोट मिलाउँदा मिलाउँदा होइन। त्यसरी नगरौँ, आदर साथ होइन राखौँ है। फुट्ट फालेर पनि होइन, त्यो पनि अनादर नै हुन्छ, हो कि होइन? हामी प्रार्थना साथ, आदर साथ, प्रभु तपाईँले मेरो जीवनमा यो हप्ता यति आशिष दिनुभएको छ, यो आशिषबाट भेटी तपाईँको सेवाको निम्ति तपाईँमा ल्याएको छु भनेर हामी देखाएर हाल्दाखेरि पनि फरक पर्दैन होइन। त्यसलाई अब खोल्नै नमिल्ने गरी त्यसलाई बट्टारेर राख्न आवश्यक छैन है। भेटी चाहिँ हामीले आदर साथ हालौँ। अर्को कुरा चाहिँ के हुन्छ भने अब कहिलेकाहीँ भेटी चाहिँ हामीले अब एउटा अनादरको अर्को रूप म तपाईँलाई भन्छु कि हामीले कहीँ पनि नचलेको नोट चाहिँ भेटीमा हाल्छौँ फेरि होइन, च्यातिएको, पुरानो, कुनै बेला त आधी पनि नोट होला कि यहाँ, अब मैले सोधेको त छैन होइन, कुनै बेला आधा पनि हुन्छ नोट है। अनि यो चाहिँ आदर होइन प्रियहरू परमेश्वरलाई। त्यस कारणले हामीले भेटी चाहिँ पहिले नै छुट्याउनु पर्छ भनेको के, यो चाहिँ आदर हो नि, पहिलो भाग हुनुपर्छ भन्ने कारण त्यही नै हो। त्यस कारणले उहाँले मेरो निम्ति जे जति गर्नुभएको छ, मेरो निम्ति जे जति परमेश्वरले उपलब्ध गराउनु भएका आशिषहरू छन्, ती आशिषहरू चाहिँ परमप्रभु मेरो परमेश्वर हुनुभएको कारणले सबै कुराहरूमाथि अधिकार राख्नुहुने भएको कारणले गर्दा उहाँलाई म आदर साथ भेटी चढाउँछु र यो चाहिँ म प्रदर्शन गर्छु भन्ने कुरा चाहिँ हामीले दिनुपर्छ। यसरी परमेश्वरको आदर हुन्छ। त्यसकारण भेटी दिएर चाहिँ हामी परमेश्वरतिर फर्किनुपर्छ प्रियहरू, हैन? यहाँनिर हामीले मलाकीको पुस्तक 3 अध्यायको 7 पदको अन्तिम खण्डमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरमा भेटीद्वारा फर्किने कुरालाई उल्लेख गरेको छ। अनि परमेश्वरमा अनाज्ञाकारी भएर गएका छन्, भेटीमा परमेश्वरलाई लुटिरहेका थिए त्यो समयमा, हैन? भेटी नदिने, अनि जति परमेश्वरले ती मानिसहरूलाई त्यति बेला जे जे कुराहरू आशिष दिनुभएको छ, त्योबाट भेटी इमान्दार साथ नल्याएको कारणले गर्दाखेरि उनीहरू परमेश्वरबाट टाढा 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 हुँदै थिए। र ती बेलामा यहाँ मलाकी अगमवक्ताद्वारा के वचन आएको थियो भने ती भेटीहरूद्वारा अब परमेश्वरमा फर्केर आउनु भन्ने त्यो सन्देश थियो, त्यो वचन थियो। हो, त्यस कारणले गर्दाखेरि यहाँ उनीहरूको जीवनमा भेटीद्वारा आउने आशिषका कुराहरू पनि परमप्रभु परमेश्वरले भन्नुभएको छ। त्यस कारणले यहाँनिर मैले के कुरा विशेष गरी यो मलाकीको पुस्तकको सम्पूर्ण कुरालाई यहाँ नराखिकन यहाँ एउटै कुरालाई के जोड दिएको छु भनेदेखि भेटी हाल्दाखेरि हामी परमेश्वरतिर फर्केका हुन्छौँ, परमेश्वरको नजिक बसिरहेका हुन्छौँ हामी। जब हामी भेटीको हृदय लिएर आउँछौँ नि, होइन, परमेश्वरतिर फर्केका हुन्छौँ। एउटा अब हामीले स्पष्ट रूपमा बुझ्ने उदाहरण चाहिँ के छ भने, तपाईँले कुनै व्यक्तिलाई पैसा दिनु पर्यो भने तपाईँ ती व्यक्तितिर फर्केर दिनुहुन्छ, हो कि होइन? हो, हो नि। तपाईँ उता फर्केर यसरी लिनु भन्नुहुन्छ र? त्यो कहिले पनि गर्नुहुन्न। आमुने सामुने हुन्छ क्या, ठ्याक्कै, होइन? मुखामुख हुन्छ, हो कि होइन? हो नि है, मुखामुख नै हुन्छ नि, होइन? भनेपछि जब हामी परमेश्वरलाई आदर गरेर भेटी ल्याएका हुन्छौँ, त्यो समयमा हामी परमेश्वरमा फर्किरहेका हुन्छौँ, परमेश्वर हामीतिर फर्किरहनु भएको हुन्छ, हामी परमेश्वरको नजिकै हुन्छौँ। यो कति आशिषको कुरा हो, है कि होइन? त्यसमा परमेश्वरको नजिक बनाउने कुरा चाहिँ के रहेछ? भेटीले रहेछ। त्यसका हामी परमेश्वरमा भेटी हाल्दाखेरि जो भेटी हाल्ने व्यक्ति हो, त्यो आफै नै सहभागी बनौँ। मैले एकपल्ट के सुनेको छु भने, अब यो हप्ता म चर्च जान भ्याउँदैन, मेरो भेटी चाहिँ लगिदिनु भन्ने पनि सुनेको छु। अब हामी यहाँ उपस्थितहरूले कति बेला यस्तो नगरेको होला, गरेको भए पनि आज चाहिँ सुनौँ कि हामी भेटी चाहिँ जो सहभागी उसैले हाल्नु ठिक, होइन? किनभने भेटी हाल्ने कुरा पैसा दिनु मात्र कुरा होइन नि यो। पैसा हाल्नु मात्र ठुलो कुरो होइन। भेटीले चाहिँ हामी परमेश्वरको नजिक आफैलाई उभ्याइरहेको हुन्छ। त्यसका हामी भेटी हाल्नु परमेश्वरको नजिक आएर परमेश्वरतिर फर्किनु हो भन्ने कुरा हामीले बुझ्नु परेको छ। त्यही भएर भेटी चाहिँ हामीले कहिल्यै पनि हाम्रो जीवनमा लुकाउने होइन। भेटी लुकाउने कुराले के हुन्छ भने परमेश्वरप्रति अइमानदार भइरहेको हुन्छ। भेटी लुकाउने कुराले परमेश्वरमा हामी परमेश्वरलाई लुटिरहेका हुन्छौँ, परमेश्वरको आशिषलाई बेवास्ता गरिरहेका हुन्छौँ। त्यसकारणले भेटीलाई हामीले लुकाउने होइन, भेटीलाई चाहिँ देखाउने हो है। भन्नुको अर्थ यहाँनिर मेरो आशय चाहिँ के हो त भन्दा, परमेश्वरमा दिनुपर्ने भेटी, परमेश्वरमा राख्नुपर्ने भेटी हामीले नराखिकन त्यसलाई हामीले अरू नै ठाउँमा प्रयोग गर्यो अथवा सञ्चय गरेर राख्यौँ भनेदेखि त्यसमा आशिष हुँदैन है। जे कुरा परमेश्वरको हो, त्यो परमेश्वरलाई नै दिनुपर्छ। अनि हामीले परमेश्वरलाई दिने भेटी परमेश्वरकै हो है। परमेश्वरमा ल्याउने भेटी परमेश्वरकै हो। हो, यसै कारणले गर्दाखेरि तपाईँ हामीहरू चाहिँ भेटी लुकाएर अनि हामीले थुपारेको धन ती कुरामा हाम्रो जीवन हुँदैन। किनभने संसारमा भएको धन सम्पत्तिको प्रशस्तताले मानिसले जीवन पाउन सक्दैन। भनेको यो जीवन संसारको कुनै पनि पैसाले या अरू जिन्सी थोकहरूले, बहुमूल्य चिजहरूले किन्न सक्दैन। यो जीवनलाई कुनै पनि धन सम्पत्तिसँग साटफेर गर्न मिल्दैन। त्यसकारणले यहाँनिर के भने संसारमा हुने धन सम्पत्तिको प्रशस्ततामा जीवन रहन सक्दैन। त्यसकारणले यहाँनिर संसारमा थुपारेको धनले अनन्त जीवन दिँदैन। परमेश्वरलाई दिनुपर्ने भेटी पनि नदिने अनि त्यो थुपारेरै राख्ने, होइन? त्यो थुपारेको धनले हामीलाई जीवन दिन सक्दैन। बरु परमेश्वरमा दिनुपर्ने भेटी हामी परमेश्वरमा नै राखौँ। यसको उदाहरण प्रभु येशू ख्रीष्टले लुकाको पुस्तकमा 12 अध्यायमा भन्नुभएको छ, होइन? एउटा दृष्टान्त कि एकजना मानिससँग उसका थुप्रै अनाजहरू थियो, होइन? अनि नयाँ अन्नहरू आइसकेको छ, पुरानै सकिएको थिएन। अनि त्यो पुरानो भकारीहरू उसले चाहिँ बिगारेर, भत्काएर फेरि अर्को नयाँ ठुलो ठुलो भकारीहरू बनाएर अनि उसले अन्न सञ्चय गर्छ। अनि उसले मनमा नै के भन्छ? अब प्रशस्त भयो, खा पी मोज गर भन्ने कुरा उसले आफैले आफैलाई उचाल्छ। अनि त्यति बेला परमेश्वरले के भन्नुहुन्छ? तिम्रो प्राण आजै नै फिर्ता आउनुपर्छ, तिमीबाट लिइनेछ, होइन? तिम्रो प्राण तिमीबाट लिइनेछ। भन्नुको अर्थ संसार छोड्नु पर्ने भएको छ भने त्यो संसारमा भएको धन सम्पत्तिको के अर्थ भयो, होइन? त्यसकारण प्रभु येशूले के भन्नुभएको छ भने संसारमा भएको धन सम्पत्तिको प्रशस्ततामा मानिसले जीवन पाउन सक्दैन। त्यही भएर तपाईँ हामीहरूले आफ्नो धन सञ्चय गर्ने चाहिँ परमेश्वरमा हो। त्यसकारण भेटी हाल्नु परमेश्वरमा धन सञ्चय गर्नु हो, है। भेटी हाल्नु परमेश्वरमा धन सञ्चय गर्नु हो। त्यही भएर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ मत्ती 6 अध्यायको 21 पदमा भने, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ भनेर प्रभु येशूले भन्नुभएको छ, है। भनेपछि तपाईँ हामीहरूले परमेश्वरमा जति धेरै भेटीहरू सञ्चय गर्छौँ, हाम्रो मन कहाँ हुन्छ? परमेश्वरमा हुन्छ, हो कि होइन? परमेश्वरमा हुन्छ। तर हामीले संसारमा धन सञ्चय गरिरहेका छौँ र भेटीमा पनि हामीले व्यवस्था गरिरहेका छौँ भने हाम्रो मन चाहिँ परमेश्वरमा होइन, संसारको धन सम्पत्तिमा हुन्छ। अनि हामी कसरी परमेश्वरसँग रहन सक्छौँ? हामी परमेश्वरसँग रहन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीहरू परमेश्वरतिर मन लगाइराख्नको लागि हामी परमेश्वरमा भेटीद्वारा धन सञ्चय गर्ने प्रतिज्ञा गरौँ र हामी सधैँ परमेश्वरमा आफ्नो मन लगाइरहेका हुन्छौँ। अनि यहाँ अर्को कुरा के भनेको छ भने, आफ्नो सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर भनेर लेखिएको छ। अब यहाँ पहिलो अथवा अगौते फल भन्ने कुरा चाहिँ यो चाहिँ पहिलो र उत्कृष्ट भेटी परमेश्वरमा ल्याउनु हो है। कहीँ पनि नचलेको भेटी होइन, त्यो चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्न, होइन। त्यस कारणले सुरुदेखि भनिरहेको छु कि ती खेती किसानीबाट उत्पादन भएको चाहे ती पहिलो फल होस्, होइन, चाहे हामीले काम गरे बापत आएको पहिलो ज्याला नै किन नहोस्, होइन, हाम्रो व्यवसायबाट आएको पहिलो कमाइ नै किन नहोस्, है कि होइन, पहिलो चाहिँ उत्कृष्ट हो, परमेश्वरलाई राखौँ, होइन। मलाई एकजना भाइको उदाहरण दिन मन लाग्यो। त्यो भाइ चाहिँ अहिले अबुधाबीमा छन्। अनि उनको प्रतिज्ञा चाहिँ के थियो भने, मेरो पहिलो तलब चाहिँ परमेश्वरको निम्ति भनेर प्रतिज्ञा गरेको थियो कि जानु अगाडि नै, होइन। अनि उसले गयो, काम गर्यो, एक महिना काम गरेपछि स्यालेरी आयो। त्यो उसले भनेको मात्र होला भनेको, उसले भनेको मात्र होइन, गरेर देखायो कि उसको पहिलो स्यालेरी चाहिँ भेटीको रूपमा पठाइदियो, पहिलो फल, होइन, परमेश्वरमा। भनेपछि यसले चाहिँ परमेश्वरको आदर हुन्छ है। पहिलो फल यो धेरै महत्त्वपूर्ण छ, अगौटे फल धेरै महत्त्वपूर्ण छ, किनभने पहिलो फलले अरू बाँकी फलहरूको निश्चयता गर्छ है।
पहिलो फलले बाँकी फलहरूको निश्चयता गर्छ। अब यो चाहिँ यो सुरु हो, सुरु भएपछि बाँकी अरू पनि छ भन्ने कुरा हामीले बुझ्नु परेको छ कि है। धेरैपल्ट हामीले के गल्ती गर्छौँ भने हाम्रो आवश्यकता चाहिने नचाहिने जे जे ठाउँ हो सबै ठाउँमा चलाएर खर्च गरेर बाँकी रह्यो भने चाहिँ भेटी हाल्छु, रहेन भने छैन, होइन? हो, यसरी चाहिँ आदर हुँदैन। तपाईँ हामीहरूले उत्पत्तिको पुस्तक 4 अध्यायमा हाबिल र कैनको भेटीको विषयमा त्यहाँनिर लेखिएको छ, होइन? अनि त्यहाँनिर के कुरा लेखिएको छ भन्दाखेरि परमप्रभु परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। कैन रिसाए, उसको मुख अँध्यारो भयो। अनि त्यो भेटी, कैनको भेटी चाहिँ परमेश्वरले किन ग्रहण गर्नु भएन भन्ने कुरा त्यहाँ धेरै कारण होला, तर एउटा कारण चाहिँ मैले के कुरा देखेको छु भन्दाखेरि हाबिलले पहिलो फल उसले आफ्नो जे कमाइ हो, आफूसँग जे थियो, ऊ भेडा गोठाला भएका थिए, होइन? उसले पहिलो फल बोसे भाग परमेश्वरमा ल्याएका थिए। कैनले चाहिँ ऊ खेती किसानी गर्ने भएका थिए, उसले चाहिँ आफ्नो उब्जनीबाट केही भाग भनेको छ क्या। त्यहाँनिर शब्द त्यही छ, विचार गर्नुहोला है, अध्ययन गर्नुहोला। हाबिलले पहिलो फल ल्याएको छ, कैनले चाहिँ केही भाग भनेर त्यहाँ लेखिएको छ। भनेको त्यो पहिलो फल होइन, होइन? त्यो पहिलो फल होइन। जस कारणले परमेश्वरले कैनको भेटीलाई स्वीकार गर्नु भएन। हामीले हाम्रो जीवनमा कतै कैनको भेटी जस्तो त गरिरहेका छैनौँ, जस कारणले हाम्रो जीवनमा हामीले आशिषहरू गुमाइरहेका छौँ है। भेटी हामीले हरेक हप्ता हाल्छौँ, तर कुन मनसायले हालिरहेका छौँ त्यो महत्त्वपूर्ण हुन्छ। कुन हृदयले हामीले हालिरहेका छौँ त्यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले हरेक हप्ता हालेको भेटीबाट मैले मेरो जीवनमा अझै पनि समस्या, अझै पनि आशिषका कुराहरूलाई अनुभव गर्न सकिरहेका छैनन् भने त्यहाँ अरू धेरै कारणहरूमध्ये भेटी हाल्ने कुरा पनि एउटा कारण भइरहेको छ कि त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले भेटी चाहिँ पहिल्यैदेखि पहिलो फललाई सञ्चय गरिराखौँ, होइन? त्यो चाहिँ परमेश्वरलाई आदर गरेको, पहिला भेटी छुट्याउने, त्यसपछि अरू कामको लागि प्रयोग गर्ने, आफ्नो आवश्यकता अनुसारको अनुसार खर्च गर्ने, त्यसमा चाहिँ परमेश्वरको आदर हुन्छ र परमेश्वरबाट आशिष पाएका हुन्छौँ। त्यस कारणले यो अगौटे फलको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अगौटे फलको भेटी बलिदानको आराधना हो, बलिदानपूर्ण आराधना हो भनेर हामीले बुझ्न सक्छौँ है। अगौटे फल, पहिलो फलको भेटी चाहिँ बलिदानपूर्ण आराधना हो। यो जो कोहीले गर्न सक्दैन है क्या। पहिला भेटी छुट्याउने अनि त्यसपछि अरू खर्च गर्ने भन्दाखेरि त्यहाँ केही त्याग चाहिन्छ, त्याग नभइकन हुँदैन। त्यसकारण हामीले त्याग गरेका छौँ भने निश्चय पनि हामी भेटीद्वारा परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। र हामीहरूले यो अगौटे फलबाट पाएको, प्रथम फलबाट पाएको आशिषको कुरालाई हामीले ख्रीष्ट येशूसँग दाँजेर हेऱ्यौँ भनेदेखि यहाँ पहिलो कोरिन्थी 15 अध्यायको 20 पदमा, 15 अध्यायमा त्यहाँनिर येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको कुरालाई पावलले जोड दिइरहेको छ, त्यहाँ कुरा लेखिरहेको छ भनेदेखि त्यहाँ तपाईँ हामीहरूको निम्ति निश्चयता, मैले अघि सुरुमा भने पहिलो फलले भविष्यमा हुने कुराको बाँकी कुराहरूको निश्चयता गर्छ, त्यो निश्चित बाँकी छ, त्यस कारणले पहिलो भयो, होइन? त्यही भएर त्यो निश्चयता तपाईँ हामीहरूसँग हुने भएकोले ख्रीष्ट येशू पनि मरेकाहरूबाट, मृतकहरूबाट जीवित हुनुहुने चाहिँ उहाँ पहिलो फल हुनुहुन्छ, प्रथम फल हुनुहुन्छ, जो दोस्रो पल्ट मर्नु भएन भनेदेखि यो प्रथम फलको यो पुनर्जीवित, मृतकहरूबाट पुनर्जीवित हुनुभएको कुराले उहाँलाई विश्वास गर्ने हरेक मानिसहरूको निम्ति के कुराको निश्चयता गरेको छ भने ख्रीष्ट येशूमा हुने अनन्त जीवन, पुनरुत्थान पछिको अनन्त जीवनको निश्चयता दिएको छ। त्यसका पहिलो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही भएर यहाँ ख्रीष्टमा विश्वास गर्नेलाई अनन्त जीवनको निश्चयता दिएको छ, किनभने उहाँ मृतकहरूबाट जीवित हुनुहुने प्रथम फल हुनुहुन्छ है। त्यही भएर हामी पहिलो फल धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझौँ। भेटी दिनु भविष्यको लागि उहाँले जुटाउनु हुने कुरामा पूर्ण रूपमा विश्वास र भरोसा राख्नु हो है। तपाईँ हामीहरूको निम्ति आवश्यकता आइपर्ने कुरा के हो भन्ने कुराको विश्वास हो भेटी चाहिँ। त्यही भएर हामीले के कुरा चाहिँ नकारात्मक रूपमा सोच्नु हुँदैन भने भेटी हालेपछि मसँग भएको सकिन्छ भन्ने होइन है। भेटी हालेर हाम्रो जीवनमा घट्ने होइन। भेटी चाहिँ हाल्दाखेरि हाम्रो जीवनमा भविष्यमा आवश्यक खाँचोहरू परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराको विश्वास हो है, त्यो कुराको भरोसा हो। त्यही भएर यहाँ एउटा उदाहरणको रूपमा हामीले उत्पत्तिको पुस्तक 22 अध्यायमा लेखिएको कुरा धेरैपल्ट सुनेका छौँ। त्यहाँनिर परमप्रभु परमेश्वरले अब्राहमलाई जाँच गर्नुभएको छ, विश्वासको जाँच गर्नुभएको छ, जो चाहिँ आफ्नो जीवनको बुढेसकालमा पाएको एउटै मात्र छोरा इसहाक थियो। र इसहाक केही उमेर बढिसकेपछि लगभग 10-12 वर्ष, ठ्याक्कै उमेर त थाहा छैन, लेखिएको छैन, तर बढ्दै उमेर थियो, बढ्दो उमेर थियो, हैन? भनेपछि त्यो समयमा परमप्रभु परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो भने, तिम्रो एउटै मात्र छोरो बलिदान गर्नलाई जानु, हैन? मोरियाको देशमा जान, जुन ठाउँमा देखाइएको हुन्छ त्यो ठाउँमा बलिदानको निम्ति लिएर जानु है। अनि अब्राहम परमेश्वरमा आज्ञाकारी थिए र उनी गए, दुई अरू उनका नोकरहरू सहित अब्राहम र इसहाक अनि ती बलिदानको लागि चाहिने सामानहरू, सामग्रीहरू सहित गएको थिए। 3 दिनको बाटो हिँडेर गइसकेपछि बलिदान गर्ने ठाउँमा आइपुगेको थियो। माथि पहाडमा पुग्ने बेलामा अब फेदमा चाहिँ ती अरू सँगै जाने नोकरहरूलाई छोडेर माथि डाँडा उक्लिने चाहिँ बाउ छोरा मात्र थिए, अब्राहम र इसहाक मात्र थिए, हैन? त्यहाँ बाटोमा हिँड्दै गर्दाखेरि भएको एउटा यो हृदयस्पर्शी कुरा चाहिँ के छ भने, हामीसँग बलिदानको लागि दाउरा पनि छ, आगो पनि छ, तर बलिदानको थुमा चाहिँ खोइ? छोराले सोधेको, होइन? बलिदानको थुमा खोइ? किनभने छोरालाई थाहा छैन मलाई बलि गर्न लाँदैछ भन्ने कुरा, है कि होइन? अनि त्यति बेला अब्राहमले के कुरा भनेको थियो भन्दाखेरि, परमप्रभु परमेश्वरले नै बलिदानको थुमा जुटाउनुहुन्छ है, परमेश्वरले नै जुटाउनुहुन्छ भन्ने ती कुराहरू राखिएको थियो। पछि माथि पुगे, सबै कुराहरू मिलाए र इसहाकलाई बलिको निम्ति राखेर अब छुरा प्रहार गर्न लाग्दा आवाज आयो, "अब्राहम, ए अब्राहम" भनेर परमेश्वरले बोलाउनु भयो, होइन? अनि ती छुरा प्रहार गर्नबाट रोकिए। र परमेश्वरमा आज्ञाकारी भएको कारणले गर्दाखेरि जुन डाँडामा के परमेश्वरले जुटाउनुहुन्छ भन्ने अब्राहमको विश्वास थियो नि, होइन? त्यहाँ माथि हेर्दाखेरि त्यहाँ चाहिँ एउटा भेडा सिङ अल्झेर बसिरहेको देख्यो र त्यसैलाई ल्याएर बलि गर्यो। भनेपछि परमेश्वरले जुटाउनुहुन्छ भने तपाईँ हामीहरूको जीवनमा पनि हामीले राखेको भेटीले हामी कहिले पनि खाली हुनु पर्दैन। परमेश्वरले तपाईँ हामीहरूको निम्ति खाँचो जुटाउनुहुन्छ, किनभने उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ जुटाउनु हुने परमेश्वर, उहाँमा हाम्रो विश्वास राखौँ। अनि यहाँनिर अब्राहमको त्यो बलिदान पूर्ण विश्वासको कारणले गर्दाखेरि नै यहाँ परमप्रभु परमेश्वरले के भन्नुभएको छ, 22 अध्यायको 16, यो 26 हुनुपर्छ। यहाँनिर मैले यहाँ गलत लेखेको छु है। यहाँ के भनेको छ, 16 पद, 16 पद नै हो। म निश्चय नै तँलाई आशिष दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ अब्राहमलाई है। हामीले उत्पत्ति 22 अध्यायमा हेर्दाखेरि यो सबै घटनापछि एउटा छोरा थियो। अब त्यहाँ करार भएको छ कि तिम्रो सन्तानहरू यति धेरै वृद्धि हुनेछ कि समुद्रका ती किनारमा भएका बालुवाका कण जत्तिकै तिम्रा सन्तानहरू हुनेछ। एउटा छोरा हुनेलाई परमप्रभु परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? तिम्रा अनगिन्ती सन्तानहरू हुनेछ भनेपछि हामी थोरै कुरामा परमेश्वरमा आज्ञाकारी र विश्वासी भयौँ भने उहाँले धेरै आशिष हाम्रो जीवनमा ल्याउनुहुन्छ। अब्राहमलाई आशिषको प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ भने तपाईँको जीवनमा पनि आशिषको प्रतिज्ञा गर्नुहुन्छ। त्यस कारणले हामी परमेश्वरमा भेटीको लागि हाम्रा हातहरू मुठी नकसौँ, हामी हात खुल्ला गरौँ। हामीले कसैलाई केही कुरा दिन्छौँ भने हात खोलेरै दिन्छौँ, मुठी बाँधेर कहाँ दिन्छ त, होइन? दिँदैन नि। अनि हामीले आशिष थाप्न नजानेको कुरा चाहिँ सधैँ मुठी नै पारिरहेको छौँ, कहाँ हडिन्छ अनि? आशिष नै छैन, होइन? मुठी खोलौँ न, अनि पो आशिष आउँछ, होइन? अनि मुठी बन्द गरेर परमेश्वरले राखिदिन चाहनु भएको छ, हामी चाहिँ थाप्न चाहिरहेका छैनौँ भनेदेखि हाम्रो जीवनबाट आशिष गुमिरहेको छ। र परमप्रभु परमेश्वर भन्नुहुन्छ, म निश्चय नै तँलाई आशिष दिनेछु। तपाईँ हामीहरूको जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। भेटी दिनु परमेश्वरले पुरा गर्नुभएको प्रतिज्ञाभित्र हुनु हो। भनेको परमेश्वरले तपाईँ हामीहरूको जीवनमा जे कुरा प्रतिज्ञा गर्नुभएको छ, त्यो भित्र हामी आफैलाई राख्नु चाहिँ त्यो भेटी दिने कुराले प्रमाणित गर्दछ र उहाँमा नयाँ जीवन पाउनुको प्रमाण पनि हो भेटी दिनु भनेको है। भनेपछि यो कुरा चाहिँ हामीले कहाँबाट बुझ्न सक्छौँ भने व्यवस्था 26 अध्यायको 1 देखि 11 पदसम्म पढ्यौँ भनेदेखि त्यहाँनिर परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्र देशमा हुँदाखेरि जति उनीहरू कष्टकर जीवन जिरहेको थियो, त्यसबाट स्वतन्त्र गराएर छुटाएर प्रतिज्ञाको देशमा ल्याउनु भएको थियो। प्रतिज्ञाको देश दिने प्रतिज्ञा गर्नुभएको थियो, कनान देश दिने प्रतिज्ञा गर्नुभएको थियो र ती कनान देशमा उनीहरू पुगे, होइन? यद्यपि मिश्र देशबाट निस्केका मानिसहरू त्यहाँ पुगेनन्, तिनीहरूका सन्ततिहरू पुगे। दुईजना चाहिँ मिश्र देशबाट निस्केका मानिसहरू पुगे, तर तिनका सन्तानहरूले आशिष पाए, होइन? अनि त्यो प्रतिज्ञाको देशमा पुगेपछि परमप्रभु परमेश्वरले भन्नुभयो जस्तै उनीहरूले पाएको फलबाट, उनीहरूले कमाएको उब्जनीहरूबाट, उत्पादन गरेका हरेक फलबाट पहिलो भेटी ल्याएको कुराले के कुरा प्रमाणित गरेको छ भने परमेश्वरले हामीलाई प्रतिज्ञाको देशमा ल्याउनु भएको छ, उहाँले गर्नुभएको प्रतिज्ञा मेरो जीवनमा पुरा भएको छ भनेर परमेश्वरमा उनीहरूले भेटी ल्याए है। त्यसमा तपाईँ हामीहरू पनि संसारमा पापमा नाशवान जीवन जिरहेकोबाट येशू ख्रीष्टमा विश्वास गरेर अनन्त जीवनमा सहभागी भइरहेका छौँ भनेदेखि तपाईँ हामीहरूको जीवन अब परमेश्वरमा अनन्तको निम्ति जिएको छु भन्ने कुराको प्रमाण चाहिँ केले दिएको हुन्छ भने हामीले हाल्ने भेटीले गर्छ। किनभने हामी परमेश्वरमा दिने भेटीका कुराले म परमेश्वरसँग छु र मेरो जीवनले अनन्त जीवन पाएको छ भन्ने कुरा बोलिरहेको हुन्छ। त्यसकारण हामीले परमेश्वरमा भेटी ल्याउनु पर्छ। यो चाहिँ अनन्त जीवन पाउनुको प्रमाण हो भेटीले। त्यही यो भेटी कति महत्त्वपूर्ण छ। 2 नम्बरमा भेटी दिएर परमेश्वरको आदर गर्नेलाई उहाँले सधैँ वास्ता गर्नुहुन्छ। जसले आदर साथ परमेश्वरमा भेटी ल्याएको हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले आदर गर्नुहुन्छ। सबै काममा उहाँले सफलता दिनुहुन्छ, वृद्धि दिनुहुन्छ। ढुकुटी सधैँ भरि नै रहनको लागि खेती किसानी, व्यापार व्यवसाय, नोकरी, उद्योग, कल कारखाना आदिमा सधैँ परमेश्वरले आशिष राख्नु भएर ढुकुटी खाली हुन दिनुहुन्न। अनि हाम्रो काममा परमेश्वरको कृपापूर्ण आशिष र वृद्धि हुनेछ। हामी सधैँ उहाँमा आज्ञाकारी हुनुपर्छ। जुन कुरा व्यवस्था 28 अध्यायमा भएको आशिष अनि हाम्रो जीवनमा आउँदछ। परमप्रभुले यो व्यवस्था 28 को 8 मा लेखिएको छ, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। भनेपछि हामी अहिले जहाँ छौँ, परमेश्वरमा जिउने जीवन जिरहेका छौँ भने हामीले गरेको भेटीले, हामीले राखेको भेटीले हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ। अनि यो आशिषले हाम्रो जीवनमा आनन्द ल्याउँछ है, तपाईँ हामीहरूको जीवनमा आनन्द ल्याउँछ। त्यही भएर यहाँनिर अर्को शब्द के भने भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिने छन् भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिने, भरिएर भनेको होइन। जुन भाँडोमा अब राखिएको छ त्यो चाहिँ भरेर पनि अझ नअटाइकन के भएको छ, पोखिने गरी त्यो आशिष आएको छ। भनेदेखि हामीले सरसर्ती बाइबलमा हेर्दा यो मद्य, दाखमद्यको कुरा गर्दाखेरि हाम्रो विचार चाहिँ कहाँ पुग्छ भने यो चाहिँ मात लाग्ने यो मद्य हो भन्ने मात्र हाम्रो मनमा आउन सक्छ। तर यसले के कुरा पनि सङ्केत गरिरहेको छ भन्ने कुरालाई बुझ्न आवश्यक छ भने दाखमद्यले प्राय जसो आनन्द र उत्सवको सङ्केत दिन्छ है। आनन्दको, उत्सवको चिन्ह हो यो। हो, त्यसै कारणले गर्दाखेरि तपाईँ हामीहरूले परमेश्वरमा दिएको भेटीले हाम्रो जीवनमा भरिभराउ गर्ने आशिषको कारणले गर्दाखेरि हामी परमेश्वरमा आनन्द मनाउन सक्छौँ, उत्सव मनाउन सक्छौँ। त्यसैले यसलाई अर्को शब्दमा भन्ने हो भने हामीहरूको हृदयमा आनन्दको हृदय त्यति बेला आउँछ जति बेला हामी इमान्दार साथ स्वतन्त्र भएर परमेश्वरलाई धन्यवादको भेटीहरू दिन्छौँ है। त्यति बेला मन आनन्द हुन्छ। हामीहरूको मन आनन्द कति बेला हुँदैन भने जब हामी परमेश्वरलाई भेटी हाल्ने मुठीहरू खोल्दैनौँ, हाम्रो मन आनन्दित हुँदैन, छटपटी हुन्छ है। दिनुपर्ने जति भेटी नदिँदाखेरि पनि आनन्द हुँदैन, तर जति म दिन्छु भनेर परमेश्वरमा अलग गरिएको भेटी हुन्छ, त्यो राख्न पाउँदाखेरि चाहिँ आनन्द लाग्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि यहाँ भजन सङ्ग्रह 104 को 15ले भन्छ, मानिसको मन आनन्दित गराउनलाई दाखमद्य उहाँले दिनुहुन्छ। यो एउटा आशिष हो यो है। आनन्द हुने कारण, यहाँ दाखमद्यलाई आनन्दित हुने कारण, उत्सव मनाउने कारण परमेश्वरले तपाईँ हामीहरूको जीवनमा दिनुहुन्छ। यो चाहिँ भेटी राख्ने कुराबाट पुरा हुन्छ। त्यसकारण आशिष र आनन्द परमेश्वरको प्रबन्धबाट मात्र आउँदछ। संसारमा थुप्रै कुराहरू हामीले आफ्नो बनाउला, तर त्यसमा सन्तुष्ट हुँदैन, त्यसमा आनन्द हुँदैन। जे कुरा परमेश्वरबाट हाम्रो जीवनमा आउँछ, त्यसमा हामी आनन्दित हुन सक्छौँ, त्यसमा हामी सन्तुष्ट रहन सक्छौँ। त्यस कारणले अर्को चाहिँ यो दाखमद्यले, अझ नयाँ दाखमद्यले के कुराको सङ्केत गरिरहेको छ भने नयाँ मद्यले जहिले पनि ताजा बनाइराख्ने, ताजगी र नवीकरणलाई बुझाएको हुँदछ। भनेदेखि यो चाहिँ तपाईँ हामीले परमेश्वरमा राख्ने भेटीले हाम्रो जीवन परमेश्वरसँग सधैँ ताजा बनाइराख्ने र हाम्रो जीवनलाई परमेश्वरसँगको सम्बन्धमा नवीकरण गरिराख्ने कारण बन्छ भेटी है। परमेश्वरसँग सम्बन्धमा, उहाँसँग नजिक हुने कुरामा भेटीले हाम्रो जीवनलाई सधैँ नवीकरण, त्यसको अर्थ के हो भने म सधैँ परमेश्वरमा छु भन्ने कुरालाई जनाइरहेको हुँदछ। त्यसकारण हामीले दिने भेटीले ख्रीष्टमा भएको हाम्रो जीवनलाई नयाँ ताजगी र नवीकरण गरिराखेको हुँदछ। अनि अब निष्कर्षमा परमेश्वरमा आशिषमय जीवन जिउन उहाँले दिनुभएको जीवन, समय र धनको भेटी दिएर जीवन जिउँ है। यो चाहिँ निष्कर्षको कुरा छ। अब हामी आजको वचनलाई बुझेर के भनेर प्रार्थना गरौँ सबैजनाले भने, हामी प्रार्थना गरौँ, हे परमेश्वर, तपाईँले दिनुभएको अनन्त स्वस्थ र धार्मिक जीवन साथै यस जीवनको लागि आवश्यक सम्पूर्ण समय, स्रोत, साधन र आशिषको लागि धन्यवाद भनौँ परमेश्वरलाई, होइन? तपाईँले मेरो जीवनमा दिनुभएका सबै असल थोकहरूको भेटी लिएर तपाईँको सामुन्ने आराधना साथ दिनहुँ आउँछु भनेर हामी प्रतिज्ञा गरौँ।
र अर्को चाहिँ तपाईँलाई भेटी दिने मेरा हात र ढुकुटीका भण्डार कहिल्यै खाली नभएको होस् भनेर हामी प्रार्थना गरौँ। तपाईँको आशिषको उत्सव मनाइरहन सकौँ भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैजना प्रार्थनामा बस्नेछौँ।